हेलो स्टुडेन्ट, आज हामी 11 क्लासको chemical bonding and shapes of molecule च्याप्टरको study गर्ने, जसमा केही बेसी कुराहरू हामीले पढ्नुपर्छ। केमिकल बाउन्डिङको भ्यालेन्स सेल के हो, भ्यालेन्स इलेक्ट्रोन के हो, पेनल्टिमेट सेल के छ, साथै केमिकल बाउन्डिङ कसरी फर्मेसन हुने एक्सेट्रा। अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला भ्यालेन्स सेल त कुनै पनि एटमको आउटर मोस्ट सेल, आउटर मोस्ट अर्बिटलाई भनिन्छ भ्यालेन्स सेल। त्यसपछि penultimate shell, second last shell, valence सेलको just one near second last, second last सेललाई भनिन्छ पेनल्टिमेट सेल। त्यसपछि third last and inner, third last and inner all shells known as antipenultimate shell. फेरि भ्यालेन्स इलेक्ट्रोन भनेको के? भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भनिन्छ भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्स इलेक्ट्रोन छोडेर बाँकी जति पनि इनर सेलका इलेक्ट्रोन्सहरू हुन्छन् सबैलाई भनिन्छ कोर इलेक्ट्रोन। जस्तै एक्जाम्पलको लागि क्याल्सियम एलिमेन्ट लिए, क्याल्सियमको एटमिक नम्बर 20, पहिलो सेलमा 2, दोस्रोमा 8, तेस्रोमा 8 र लास्टमा 2 छ। त भ्यालेन्स सेल 1 number shell, 2 number shell, 3 number shell, 4 number shell. क्याल्सियमको valence sale 4 छ र यसमा दुईटा इलेक्ट्रोन छ। यसको मिनिङ यो दुईटा इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन र यो 4 नम्बरको सेल भ्यालेन्स सेल। त्यस्तै बाँकीको यो जति पनि इलेक्ट्रोन्सहरू छन् 18 वटा, यो सबै हुन जान्छ कोर इलेक्ट्रोन, कोर इलेक्ट्रोन। त्यस्तै सेकेन्ड लास्ट सेल क्याल्सियमको थर्ड पेनल्टिमेट सेल कहलाउने र 1 2 नम्बरको सेल एन्टी पेनल्टिमेट सेल कहलाउँछ। अब यसैमा हामीहरू हेर्ने यो इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी कुन साइन्टिस्टले दियो र के के कुरा एक्सप्लेनेसन गरेको छ। यसै च्याप्टरको अर्को हेडिङ आयो electronic theory of valency. Electronic theory of valency सबैभन्दा पहिला 1916मा जीएन लेविस र डब्लु कोसेल नामको साइन्टिस्टले दिएको थियो। किन कुनै पनि मोलिक्युलमा केमिकल बाउन्डको फर्मेसन कसरी हुन्छ, लेविस नामको साइन्टिस्टले केमिकल बाउन्डिङको एक्सप्लेनेसन अर्ग्यानिक मोलिक्युलमा गरेको थियो र खास गरेर कोभ्यालेन्ट बाउन्डको फर्मेसन कसरी हुन्छ त्यो कुरा क्लियर गरेको थियो। साथै कोसेल नामको साइन्टिस्टले केमिकल बाउन्डिङको फर्मेसन इनअर्ग्यानिक मोलिक्युलमा कसरी हुन्छ त्यो कुरा एक्सप्लेन गरेको थियो। खास गरेर इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बाउन्डको एक्सप्लेनेसन गरेको थियो र दुवै थ्योरी कम्बाइन्डली के नामले आयो त इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीको नामले आयो। अनि यो थ्योरीका केही मेन एजम्पसन्सहरू हामी डिस्कस गर्ने कि कुन कुन कुरा भनेको थियो केमिकल बाउन्डिङको फर्मेसनको क्रममा। एक नम्बरमा के भनेको थियो कि कुनै पनि एलिमेन्टको अथवा एटमको कम्बाइनिङ क्यापासिटी पत्ता लगाउँछ भ्यालेन्स सेलको इलेक्ट्रोनले। That is, combining capacity of an element is determined by valence shell electron during chemical combination. Second पार्टमा फेरि के भन्यो कि भ्यालेन्स सेलको इलेक्ट्रोन यदि केमिकल रिएक्सनमा भाग लियो भने त्यो इलेक्ट्रोन डिस्टर्ब हुनुपर्छ, कि त लुज हुनुपर्छ, कि त गेन हुनुपर्छ, कि त सेयर हुनुपर्छ। तर हामीलाई के थाहा छ कि इलेक्ट्रोन जुन सेलमा रोटेट गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ, त्यो सेलको पनि एनर्जी फिक्स हुन्छ, प्लस इलेक्ट्रोनको एनर्जी पनि फिक्स हुन्छ। त्यसो भए त इलेक्ट्रोन आफै डिस्टर्ब हुन सक्दैन, आफै लोवर सेलबाट हायरमा जाँदैन, हायरबाट लोवरमा आउन सक्दैन। यसको लागि हामीलाई के गर्नुपर्छ? इनर्जी चेन्ज गर्नुपर्छ। त इनर्जी चेन्ज गरेपछि भ्यालेन्स सेलको इलेक्ट्रोन के हुन्छ? डिस्टर्ब हुन्छ। त 2 नम्बर पोइन्टमा के भनिदियो कि केमिकल कम्बिनेसन गराउनको लागि एटमको इनर्जी चेन्ज गर्नुपर्छ। किन त भ्यालेन्स सेलको इलेक्ट्रोन डिस्टर्ब हुनु पर्यो। कतिले चेन्ज गर्ने त? Just sufficient to disturb valence shell electron. 2 number पोइन्टमा भनिदियो कि भ्यालेन्स सेलको इलेक्ट्रोनलाई डिस्टर्ब गर्नको लागि एटमको एनर्जी चेन्ज हुनुपर्छ। त्यसपछि 3 नम्बर पोइन्टमा यो थ्योरीले के भनिदियो कि जिरो ग्रुप बाहेक दुनियाँको कुनै पनि एटम स्टेबल छैन, सबै अनस्टेबल छ, तर सबै एटम स्टेबल हुन चाहन्छ र स्टेबल हुने चाहनाको कारणले गर्दा त्यो प्रयास गर्छ, ट्राई गर्छ र त्यो ट्राईलाई रुल भनिन्छ। कुन rule? Either duplet rule or octet rule. भन्नुको अर्थ के? जिरो ग्रुप बाहेक सबै एटम अनस्टेबल हुन्छ र सबै एटम स्टेबल हुन चाहन्छ। भन्नुको अर्थ nearest inert gas configuration attain गर्न चाहन्छ, नजिकको जिरो ग्रुपको कन्फिगरेसन लिन चाहन्छ, जसको कारणले गर्दा त्यो एटमहरू प्रयास गर्छ, ट्राई गर्छ र त्यो ट्राईलाई रुल भनिएको छ। कि त डुप्लेट हुन चाहन्छ कि त अक्टेट हुन चाहन्छ। डुप्लेट भनेको हेलियमको कन्फिगरेसन एटेन गर्न चाहन्छ नत्र नियन, आर्गन, क्रिप्टन, जिनन अक्टेटको कन्फिगरेसन एटेन गर्न चाहन्छ। त्यसपछि नेक्स्ट पोइन्टमा यो थ्योरीले के भन्यो कि स्टेबिलिटी गेन गर्नको लागि एटमले आफ्नो बाहिरको सेलबाट कि त इलेक्ट्रोन लुज गर्छ, कि त गेन गर्छ, कि त सेयर गर्छ। To get stability, atom loses or gains or shares its valence shell electrons. त्यसपछि 5 नम्बर पोइन्ट्समा यसले के भनिदियो कि जुन इलेक्ट्रोन केमिकल कम्बिनेसन गर्ने बेलामा अथवा स्टेबिलिटी गेन गर्ने बेलामा लुज, गेन, सेयर गरेको छ एउटा एटमले, त्यो इलेक्ट्रोनलाई भ्यालेन्सी भनिन्छ। That is the number of electrons lost or gained or shared by an atom during chemical combination is called valency of that elements. अनि लास्टमा के भनिदियो कि दुईवटा एटम अनस्टेबल छ, हाई इनर्जी हुन्छ र स्टेबल हुन चाहन्छ। दुवैले के गर्छ? आफ्नो इलेक्ट्रोन एक्सचेन्ज गरेर, कि त लुज गरेर, कि त गेन गरेर, कि त सेयर गरेर केमिकल बाउन्ड बनाउँछ। यदि केमिकल बाउन्ड बनायो भने net energy, total energy decrease हुन्छ। सिम्पल भाषामा एटमको एनर्जी हाई हुन्छ, मोलिक्युलको एनर्जी लो हुन्छ। एकचोटि रिक्याप गरौँ। इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी दिने साइन्टिस्ट थियो लेविस एन्ड कोसे। 1916 इस्वीमा यो थ्योरी दिएको थियो। उसले 1 नम्बर पोइन्टमा के भन्यो? Combining capacity of an atom of the element is determined by its valence electron. Second point, for chemical combination, energy of atom is changed just sufficient to disturb its valence electron. Third point मा भनिदियो, except zero group, all other atoms are unstable, so they try to attain stability. This try is called rule, which may be octet rule or duplet rule, and this try causes chemical combination occurs. Then after 4 number point, to get stability, atom loses or gains or shares its valence electron. 5 number point, the number of electrons lost, gained, shared by an atom during chemical combination is known as valency. And finally, if a chemical bond will form, then there is a net decrease in energy occurs due to redistribution of valence electron. Lewis symbol भनेको के? सिम्बल हामीलाई पहिलादेखि थाहा छ।
बर्जिलियस नामको साइन्टिस्टले दिएको। जे जे बर्जिलियस नामको साइन्टिस्टले, यो स्विडेनको साइन्टिस्ट थियो। सबैभन्दा पहिला के भनेको थियो कि एलिमेन्टको पुरा नामको सर्ट फर्मलाई सिम्बल भनिन्छ। पछि आयो यो लेविस सिम्बल। लेविस नामको साइन्टिस्टले के भन्यो कि कुनै पनि एलिमेन्टको सिम्बल जसको भ्यालेन्स सेलका इलेक्ट्रोनलाई कि त डटको रूपमा रिप्रेजेन्ट गरिन्छ कि त क्रसको रूपमा रिप्रेजेन्ट गरिन्छ, त्यो सिम्बललाई भनिन्छ लेविस सिम्बल। जस्तै यहाँनिर हाइड्रोजन एलिमेन्ट छ, सिम्बल हुन्छ एच, तर उसको भ्यालेन्स इलेक्ट्रोनलाई डट अथवा क्रसको रूपमा रिप्रेजेन्ट गरिदिएको छ। त्यस्तै क्याल्सियम एलिमेन्ट छ, त क्याल्सियमको पहिलो सेलमा 2, दोस्रोमा 8, तेस्रोमा 8 र लास्टमा हुन्छ 2। त भ्यालेन्स इलेक्ट्रोन 2 छ, त दुईटा डट अथवा दुईटा क्रसको रूपमा रिप्रेजेन्ट गरिदिएको छ। अब फेरि यसैमा सोधिरहेको हुन्छ, what are significance of Lewis symbol? Lewis सिम्बलको significance के भन्नुको अर्थ यो सिम्बल हेरेर कुन कुन कुराको इन्फर्मेसन हामीलाई प्राप्त हुन्छ। एक, एलिमेन्टको नाम थाहा भइहाल्छ। दुई, भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या थाहा भइहाल्छ। तीन, यदि भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या थाहा भयो भने कोर इलेक्ट्रोनको सङ्ख्या पनि थाहा भइहाल्छ। जस्तै यो कार्बनै एलिमेन्टको हेरौँ, कार्बनको एटोमिक नम्बर 6 हुन्छ, पहिलो सेलमा 2, दोस्रोमा 4। त भ्यालेन्स इलेक्ट्रोन यदि थाहा भयो कि 4 छ त पक्कै कोर इलेक्ट्रोन कति होला त? 2 होला। यसरी हामी लेविस सिम्बल भनेको के र त्यसको सिग्निफिकेन्स के छ क्लियर हुन गयो।